नेपालीमा एउटा भनाइ छ नि, कतिपय कुराहरू पाउनुभन्दा गुमाउनुमा पनि धेरै फाइदा हुन्छ भन्ने भनाइ। आज त्यही कुरा विकास चौधरीमा लागू भएको छ। विकास चौधरीले के गुमाए र के पाए, आउनुहोस् आज त्यो विषयमा केही चर्चा गरौँ। धेरै व्यक्तिहरूले भन्दै आएको र नेपालीहरूले मनन गर्दै आएको कुरा, केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ। आखिर के पाउनलाई के चिज गुमाए विकास चौधरीले र के पाए के गुमाएपछि, त्यो बारेमा केही चर्चा गरौँ। र यदि नगुमाएको भए के हुन्थ्यो र गुमाइसकेपछि के र कति पाए भन्ने कुरामा केही चर्चा गर्दैछौँ। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 6 मा एउटा यस्तो प्रतिस्पर्धी आए जसलाई धेरै दर्शकले ब्लाइन्ड अडिसनमा नै एकदमै धेरै रुचाए, जो आफैमा शारीरिक रूपमा ब्लाइन्ड नै थिए। अन्ध व्यक्तिलाई यति धेरै दर्शकहरूले रुचाए कि उनी भोइस अफ नेपाल सिजन 6 को विशेष कोचहरूको अधिकार प्रयोग गर्दै र दर्शकहरूको पनि विशेष अधिकार अर्थात् दर्शकहरूको पनि विशेष भोटलाई प्रयोग गर्दै उनी टप 9 सम्म पुग्न सफल भए। हजारौं लाखौंबाट प्रतिस्पर्धी छनौट हुँदै त्यहाँसम्म आउँछन् र त्यसमा पनि टप 9 भित्र पर्नु भनेको आफैमा एउटा सौभाग्य र आफैमा एउटा प्रतिभाशाली व्यक्ति भएकै कारण हो। र विकास चौधरीले यस्तो छाप छोडे जसले मान्छे शारीरिक रूपमा अशक्त अर्थात् शारीरिक रूपमा केही कमजोरी भए पनि उसले आम मान्छे जस्तै अर्थात् सर्वसाधारण जस्तै पहिचान बनाउन सक्छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण बन्न पुगे। योभन्दा पहिले पनि हामीले रमेश परसाईलाई हेर्दै आएका थियौँ, जसले आफ्नो बोलीले यति धेरै प्रभाव छोड्न सफल भएका थिए र त्यस्तै बन्यो उनै विकास चौधरीको यात्रा। विकास चौधरीलाई कोच मेलिनाले पनि उत्तिकै सहयोग गर्नुभयो, जहाँनिर कोच मेलिनाकै कारण उनी लाइभ सोसम्म पुग्न सफल भए र त्यहाँनिर लाइभ सोमा पुगिसकेपछि धेरै दर्शकहरूको मत पाउँदै उनी टप 12 प्रतिस्पर्धीहरू लाइभ सोमा पुगेका हुन् र टप 12बाट टप 9 सम्म पुग्न सफल भए। अर्थात् सबैभन्दा अन्त्यमा बाहिरिने लाइभ सोबाट भोटिङ राउन्डबाट बाहिरिने टिममा सबैभन्दा अन्त्यमा बाहिरिने मेलिनाको टिम भयो र त्यसमा पनि विकास नै परे। र विकास चौधरी बाहिरिसकेपछि उनले नबाहिरिनुभन्दा बाहिरिनुमा धेरै फाइदा कमाएको अर्थात् धेरै फाइदा भएको अहिले हामी मूल्याङ्कन गर्न सक्छौँ। सबै त्यहाँनिर जति आए सबै प्रतिस्पर्धीहरू अहिलेसम्म जति छन् ती सबै प्रतिस्पर्धीहरू उपाधिको दावेदार र उपाधिको लायक नै प्रतिस्पर्धीहरू हुन्। र विकास चौधरी पनि उपाधिको लायक त थिए, तर उपाधि नै सबै थोक होइन। मान्छेलाई जीवन निर्वाह गर्न उपाधिले खासै त्यति केही फरक पार्छ जस्तो पनि लाग्दैन। र उपाधि मात्रै नपाएको विकास चौधरीले पाउनुपर्ने चिज सबै पाइसकेका छन्। अब उपाधि पाउने प्रतिस्पर्धीको जति लोकप्रियता हुन्छ त्योभन्दा बढी उनले पाइसकेका छन् र त्यसै गरी उपाधिले जति पुरस्कार राशि पाउँथे त्योभन्दा बढी उनले पाइसकेका छन्। आखिर कसरी विकास चौधरीले अब टप 1 सम्म अर्थात् फिनाली जित्ने बेलासम्म उनले कति पैसा खर्च गर्नु पर्थ्यो होला, भोटिङ राउन्डमा कति आफन्त गुहार्नु पर्थ्यो होला, कति धेरै व्यक्तिको सहानुभूति पाउनका लागि आफू बोल्नु पर्थ्यो होला, भोट देऊ मलाई भोट देऊ भनेर कति धेरै कराउनु पर्थ्यो होला। त्यसको लागि आफ्नो एउटा पाटो त छुट्टै छँदैछ र आफैले पनि व्यक्तिगत हिसाबमा आफैलाई जिताउन केही पैसा खर्च गर्नु पर्थ्यो होला, ती सबै बच्यो, त्यो एउटा पाटो हो। र अहिले विकास चौधरी बाहिरिसकेपछि यति राम्रो क्षमता भएको व्यक्तिलाई आर्थिक रूपमा कुनै समस्या नपरोस् भनेर देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले र भोइसको स्टेजमा रहेका व्यक्तिहरूले पनि राम्रै सहयोग गर्दै आउनुभएको छ र विभिन्न फाउन्डेसनका व्यक्तिहरूले पनि राम्रै सहयोग गर्दै आउनुभएको छ। योभन्दा पहिले नै भोइसका 4जना कोचहरूले उनलाई प्रति कोच 50,000 को दरले उनलाई 2 लाख रुपियाँ दिने घोषणा गरिसकेका छन्। त्यसै गरी टप 12 प्रतिस्पर्धीले पनि हाम्रै सहयात्री हाम्रै प्रतिस्पर्धी भए पनि उनीमा केही शारीरिक अवस्था कमजोर भएका कारण उनले गर्न सक्ने, हामीले जसरी यो सङ्गीत बाहेक पनि जीवनचर्या अर्थात् आफ्नो दैनिकी गुजारा गर्न अर्को काम गर्न सक्छ, तर उनले सक्दैनन्, यसमा धेरै अप्ठ्यारो हुन्छ भनेर टप 12 प्रतिस्पर्धीले पनि उनलाई केही रकम चाहिँ हस्तान्तरण गर्ने घोषणा गरे। त्यसपछि पनि विकास चौधरीले अहिले सामाजिक सञ्जालमा उत्तिकै छाएका छन् र उत्तिकै मन पराइएको छ। विभिन्न युट्युब च्यानलहरूमा उनले अन्तर्वार्ताहरू दिँदै आएका छन्, जसमा पनि विभिन्न फाउन्डेसनका व्यक्तिहरूले उनलाई सहयोग गर्दै आएका कुरा पनि जानकारीमा आएका छन्। र त्यसै गरी अब विकास चौधरीको यात्रा कसरी अगाडि बढ्छ र विकास चौधरीले अब गर्नुपर्ने के हो भन्ने कुरा हामी केही सल्लाह सुझाव दिन चाहन्छौँ।
उनलाई चाहिँ अब विकास चौधरी त्यहाँसम्म पुगेका व्यक्ति हुन् र लाइभ सोमा हुँदै उनी टप 9 सम्म पुगेका व्यक्ति, जसमा कला नभएर पुगेका त होइनन् पक्कै पनि, र त्यो कलालाई जीवन्त राख्नको लागि अझै सिक्नुपर्ने कुराहरू के कति छन्, त्यो आफूमा भएको कमजोरीलाई उनले निखार्दै र आफूमा भएको कमजोरीलाई चाहिँ सुधार्नको लागि विभिन्न सिक्नुपर्ने ठाउँमा गएर विभिन्न किसिमका क्लासहरू लिएर उनले सिक्न सक्छन् र त्यसरी त्यो आर्थिक जुन सहयोग छ त्यसलाई चाहिँ उनले त्यसरी परिचालन गरेर आफूलाई जीवन्त अर्थात् पछिसम्म टिक्न सक्ने कलाकारको रूपमा स्थापित हुन सक्छन् र उनलाई चिन्नुपर्ने जतिले चिनिसकेका छन्। अब उपाधि जित्नेलाई पनि सम्भवतः त्यतिले नचिन्लान्, त्योभन्दा बढीलाई उनले चिनिसकेका छन्। भोइसले त्यो स्थान दिएको छ। हुन त भोइसले सबैलाई त्यही स्थान नै दिने हो। योभन्दा पहिले पनि उपाधि जित्ने भन्दा बिच बाटोमै गएर यात्रा टुङ्गिनेहरू नै धेरै पपुलर छन्। योभन्दा पहिले सुरुमा नेपाल आइडलको कुरा गरौँ, नेपाल आइडलको फर्स्ट सिजनमा बुद्ध लामाभन्दा सागर आलेले धेरै पैसा पाएका थिए र त्यसै गरी उनको चर्चा नै धेरै थियो। उनी पनि टप 4 प्रतिस्पर्धीमा पर्थे र टप 4 मा पर्ने बेला उपाधि चाहिँ बुद्ध लामाले जिते, तर बुद्ध लामाको भन्दा धेरै चर्चा र धेरै आर्थिक रूपमा सबल चाहिँ सागर आले भएका हुन्। यसरी हेर्ने हो भने भोइसमा पनि धेरै त्यस्ता उदाहरणहरू छन्। सुरुदेखि अहिलेसम्म आउँदा सबै उपाधि पाएका मात्रै लोकप्रिय छैनन्, सबै उपाधि पाएका मात्रै एउटा स्थानमा पुगेका छैनन्, उपाधि नपाउनेहरू पनि उपाधि पाएको भन्दा धेरै चर्चामा रहेका छन् र त्यसैले विकास चौधरीलाई पनि पाउनुपर्ने चिज जति सबै पाइसकेका छन् र यो अवसर दिने एउटा विशेष भूमिका खेलिदिने चाहिँ यसमा कोच मेलिना पनि हुनुहुन्छ, जसले विकास चौधरीलाई चाहिँ सुरुमै यहाँसम्म आउनको लागि बाटो बन्द गरिदिने अधिकार उनीसँग थियो र बाटो खुल्ला गरिदिने अधिकार पनि उनैसँग थियो। यदि मलाई भावनात्मक रूपले अर्कोको गीतले धेरै छुयो र दर्शकले पनि मूल्याङ्कन गरेका हुन्छन् हुन चाहिँ, र अन्य कोचहरूले पनि मूल्याङ्कन गरेका त हुन्छन्, तर पनि विशेष अधिकार भने आफ्नै कोचसँग हुन्छ। त्यसकारण पनि मेलिना राईले यदि मलाई मेरो मन छुन सकेन भनेर अर्को प्रतिस्पर्धीलाई पनि अगाडि ल्याउन सक्नुहुन्थ्यो, तर मेलिना राईले आफै विवादमा आएर विकास चौधरीको विषयमा चाहिँ उनीसँग ब्याटल पर्दा आफै विवादमा आउनुभयो, किनभने उहाँले अहिले यो स्टेजको धेरै खाँचो चाहिँ विकास चौधरीलाई छ जस्तो लाग्छ र त्यसैले म विकास चौधरीलाई अगाडि बढाउँछु भन्दा स्टेजको खाँचो भन्दा पनि त्यहाँनिर कलालाई मूल्याङ्कन गर्नु पर्थ्यो भनेर धेरै व्यक्तिहरूले उनको आलोचना गरेका थिए, तर पनि स्टेजको खाँचो विकासलाई नै थियो र त्यहाँनिर विकास पनि त्यो ब्याटलबाट नकआउटमा प्रवेश गर्नको लागि डिजर्भिङ प्रतिस्पर्धी नभएको पनि होइन, उनले त्यो पाउनु पर्थ्यो र त्यहाँसम्म पाए र अहिलेसम्म पनि उनको चर्चा यहाँसम्म चुलिनुमा मुख्य हात चाहिँ मेलिना राईको पनि धेरै रहेको छ र उनलाई विकास चौधरी बाहिरिँदा सबैभन्दा धेरै दुःखको क्षण उनले त्यतिखेर नै आफूलाई भावुक बनाएर देखाएकी थिइन् र निकै नै भावुक भएर आफू स्टेजमै पहिलोचोटि उनी त्यति धेरै रोएको हामीले देख्न सकेका थियौँ। भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र यो भने हाम्रो नितान्त व्यक्तिगत विचार थियो, कसैलाई यो विचारप्रति आपत्ति छ भने पनि तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तुप्रति हामीलाई दिनुपर्ने सल्लाह, सुझाव र प्रतिक्रिया पनि हामीले अपेक्षा गर्दै बिदा हुन्छौँ र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।